देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तौमेश्वरी देवी चराचर। आज 2082 पुसको 9 गते बुधबार, अहिले साँझको 4:35 गइरहेको छ। यो हेमन्त ऋतुको अत्यन्त चिसो त्यो कहाली लाग्दो कठ्याङ्ग्रिएको परिवेश र वातावरणबाट यी आवाजहरू एउटा सत्यको खोजका निमित्त विचार गरिँदै रहँदा तपाईहरूलाई पस्किँदैछ। यो आवाज अहिले श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको त्यस पवित्र तीर्थबाट आइरहेको छ र ती तीर्थका आशीर्वादहरू, आत्रेय ऋषिहरूका आशीर्वादहरू, माता तत्त्वका आशीर्वादहरू र समस्त देवी देवताहरूका प्रेरणा, बुद्धि सबै सबै साथहरू मिल्नाले यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले एउटा त्यस्तो सत्यलाई अनुभव गर्न पुग्दैछ जुन आफ्नो जीवनको सत्य रहस्यलाई अनुभव गर्नका निमित्त अत्यन्त आवश्यक पर्ने विषय भनेको माता तत्त्वको गर्भमा आफूलाई आफै देख्ने सामर्थ्य पाउनु हो। एउटा पुत्र सन्तान हुने नाताले कति कति बेला माता तत्त्वको गर्भमा आफ्नो जीवन अङ्कुराएको विषयलाई विचार गर्दा त्यहाँ ती देवी छोरी जब छी छी घिनाउँदै पर सर्छिन्, जुन उनको रजस्वला हो, त्यही यो विश्व मानव समुदायको वास्तवमा आधारभूमि हो। त्यो डिम्ब, त्यो अण्ड, त्यो रज, त्यहाँ परेको रस बीज अनि यो विश्व मानव समुदाय त्यहाँ जब गहिरिएर मैले सत्यलाई खोजेँ, त्यो ईश्वरलाई खोजेँ, त्यो परमात्मालाई खोजेँ, त्यो चेतन आत्मा निराकार थियो, निर्गुण थियो। आज जुन एउटा 60 वर्षको यो भौतिक शरीरको जीवन यात्रालाई कति कति बेला विगतका ती दिनहरू स्मरण गर्छ अनि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा गएको जीवनलाई स्मरण गर्छ अनि सत्यलाई खोज्दा खोज्दै बाहिरिएको अन्तर्मुख हुनुपर्ने बहिर्मुख भएको विषयहरूलाई विचार गर्छ अनि सत्यसम्म पुग्नका निमित्त हामीले विचार गर्नुपर्ने विषय भनेको एकपटक त्यो छी छी भनेर घिनाउँदै पर सर्ने देवीहरूका ती रजस्वलाहरू त्यहाँ विश्व मानव समुदायलाई गर्भ प्रति गर्भका अङ्कुरहरू र ती बीज रसहरू, ती धरतीका अंश देवी छोरीहरू र अग्निका अंश पुत्र सन्तानहरू। म आफू एउटा वैदिक विज्ञानको विद्यार्थी हुने नाताले र एउटा अध्यात्म विज्ञानको विद्यार्थी हुने नाताले अनि एउटा सत्य र धर्मलाई देख्नका निमित्त प्रयास गर्दा जुन तीर्थलाई अग्नि साक्षी राखेर सम्मान दिने देवालयहरूको जुन देवकार्य सङ्कल्प बुद्धि प्रेरणाहरू पाएका नाताले मलाई सिद्धिको अत्यन्त आवश्यकताको महसुस भइरहेको छ, किनकि म एउटा एक्लो छु। त्यसै कारणले समाजले अन्याय गर्न सक्छ, सबैले अन्याय गर्न सक्छन्, तर जो ईश्वरको शरणमा पुगेको हुन्छ उसले ती अन्यायहरूलाई अनमोल वातावरण बनाउन सक्छन्। सायद त्यसैले होला मैले एउटा अनमोल वातावरण पाएको अनुभव गरिरहेको छु, किनकि म जुन सत्यको गहिराइमा डुब्ने अवसरहरू पाएँ, मैले नेपाली हिन्दू धर्म समाजलाई बुझ्ने अवसरहरू पाएँ, मैले हाम्रो वेद, ब्राह्मण, यज्ञ र हाम्रो सनातन धर्मका मूल्य र मान्यताहरूलाई बुझ्ने अवसरहरू पाएँ। मलाई अन्धविश्वास मान्नु आवश्यक छैन, किनकि मैले एउटा चेतन विज्ञानको विषयमा बुझेको छु। मैले मेरा पूर्वज आत्रेय ऋषिहरूको परम्परालाई पछ्याइरहेको छु। मैले त्यो परमहंस सन्यासीहरूको बाटोलाई पछ्याइरहेको छु र जुन सिद्धहरूको बाटोलाई पनि अनुभव गरिरहेको छु। त्यही अनुभव गरिएका जीवनहरूबाट यी आवाजहरू जनचेतनाका निमित्त पठाइँदैछन्। सत्य यो अग्नि दीपक जस्तै हुन्छ, त्यसलाई कसैले पनि झुक्क्याउन सक्दैन। सत्य सूर्य जस्तै हुन्छ, चन्द्रमा जस्तै हुन्छ, धरती माता जस्तै हुन्छ, प्राण, आकाश, जल, वायु सबै सबै जस्तै हुन्छ। सत्यसँग मिल्नका निमित्त त हामीले संसारलाई देखिरहने, टोलाइरहने र त्यहाँ जे जस्ता भोग भोगाईहरू हुन्छन् ती भोग भोगाईहरूलाई शिक्षाको रूपमा रूपान्तरण गर्ने। त्यसै कारणले मैले भन्छु कि मैले जुन प्रयासहरू गरेको थिएँ त्यो प्रयास अर्थात् अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिनका निमित्त श्री बुढी गण्डकी र त्रिशुलीको यो नदी सङ्गममा जुन सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ त्यसले आजको परिस्थितिमा भन्नुपर्दा मलाई अनमोल अनुकूल वातावरण मिलेको छ। मैले यस्तो परिस्थिति र यस्तो वातावरण, यस्तो साथ पाउँदा पनि प्रकृतिको दैवी सिद्धि शक्तिहरूको विषयमा प्रयास गरिन भने त्यो त मेरो दुर्भाग्यको र विषय नै हो। किनकि मलाई थाहा छ कि अग्नि देवता आत्रेयहरूका मित्र हुन्। मलाई थाहा छ चन्द्र देवता अत्रि वंशमा प्रादुर्भाव भएका। मलाई यो पनि थाहा छ कि जहाँ अग्नि र धरती छन्, जहाँ जल र वायु छन्, जहाँ चन्द्र र सूर्य छन्, जहाँ प्राण र आकाश छन्, त्यहाँ सिद्धिहरू, प्रकृति सिद्धिहरू स्वाभाविक रूपले हुने गर्दछन्। जहाँ आत्रेयहरूको नस्ल छ त्यहाँ उनीहरूले गरिएका भीष्म प्रतिज्ञा सङ्कल्पहरू पूर्ण हुने ती सिद्ध माता अनुसुईयाका आशीर्वाद छन्, ती ऋषि दुर्वासाका आशीर्वाद छन्, ती दत्तात्रेय महाराजीका आशीर्वाद छन्, ती चन्द्रका आशीर्वाद छन्। यो त म खुलेर बोल्ने गर्दछु, किनकि मैले मेरा पूर्वज आत्रेय ऋषिहरूले दिएको जुन प्रेरणा छ त्यसबाट एउटा अनमोल वातावरण पाएको छु। त्यो अनमोल वातावरण भनेको कि देव कार्य देवालयमा दोषी हुनेहरूको जुन वंशसहित नष्ट हुने इतिहास जुन दिन आउँछ त्यो दिन यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थका यी आवाजहरू हर घर घरमा गुन्जनेछन् कि साधुले जुन सङ्कल्प गरेको थियो त्यो त अत्यन्तै शुद्ध थियो, सिद्ध थियो भन्ने विषयलाई परिचय गराउनु मेरा निमित्त अनमोलको विषय हो र गराएर पनि छाड्छु, किनकि मैले भीष्म प्रतिज्ञा सङ्कल्प लिएको छु कि जुन तीर्थलाई सम्मान दिनका निमित्त जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको छु ती तीर्थहरूले मलाई साथ दिए र त्यस तीर्थका इष्ट देवी देवताहरूले साथ दिए भने असम्भव मलाई लाग्छ जीवनमा केही पनि सम्भव छैन। सायद म जति बेला गर्भमा त्यो डिम्ब अण्ड रजमा परेको एउटा रसको विषयमा एउटा पुत्र सन्तान भएर विचार गर्छु र यो मानव शरीर र यो 60 वर्षको जीवन अनुभवलाई त्यहाँ मैले विचार गर्छु। त्यो प्राण, त्यो मन, त्यो बुद्धि, त्यो 10 इन्द्रिय, यो भौतिक शरीर अनि ईश्वरको खोजी गर्दै जाँदा चेतन आत्मा, त्यहाँ गजब रहस्य छ। तपाईँ धेरै पुस्तकहरू पढेर पण्डित जरुर बन्नुहोला, तर तपाईँलाई सत्यको बोध हुन सक्दैन। तपाईँले आचार्य शङ्करलाई, आद्य शङ्कराचार्यलाई अनुभव गर्नुभयो होला कि उनले विद्वत्वको रूपले भाष्यहरूद्वारा ती हाम्रा शास्त्रहरूलाई बुझाउने प्रयास गरेका हुन्, तर उनीसँग सिद्धि शक्ति थियो। त्यही सिद्धि शक्तिको बलले भारतवर्ष वैदिक सनातनको पुनर्स्थापना स्वरूप बनेको थियो। यो विषयलाई मैले राम्ररी बुझेको छु। त्यसै कारणले मैले भन्छु, मलाई जुन प्रकारको वातावरण प्राप्त भएको छ त्यो वातावरण अत्यन्तै अनुकूल छ। मलाई कोही व्यक्तिको सम्मानको खाँचो होइन, मलाई त देवी र देवताहरूको शक्ति र सामर्थ्यहरूको विषयमा अनुभव गर्नु छ। म स्वयं आफैले देख्नु छ र आफैले जान्नु छ। मलाई इतिहासका पानाहरू पढ्नु छैन र मैले आफैले इतिहासमा पानाहरूको स्थान बनाउनु छ। यो आत्रेयहरूले जब भीष्म प्रतिज्ञा सङ्कल्प गर्छन् त्यो पुरा गरेरै छाड्छन् भन्ने विज्ञानलाई मैले पनि परिचय गराउनु पर्ने हुन्छ। त्यसै कारणले कति कति बेला मैले महावीर हनुमानजीलाई स्मरण गर्छु, कति कति बेला मैले ऋषि व्यासजीलाई स्मरण गर्छु, कति कति बेला धरती माता र ती सर्वेश्वरी मातालाई स्मरण गर्छु। किनकि मैले यिनीहरूको सङ्गतबाट जुन विज्ञानलाई बुझ्ने अवसरहरू पाएको छु त्यो विज्ञान वैदिक विज्ञान थियो, त्यो विज्ञान अध्यात्म विज्ञान थियो, त्यो विज्ञान प्रकृतिको दैवी सिद्धि र शक्तिको विज्ञान थियो। कति कति बेला म आफ्नो त्यो नवजात शिशु जीवनलाई स्मरण गर्छु। कति कति बेला मैले यो 60 वर्षको दाढी फुलेका छन्, जुङरुङ्ग देख्छु, मुसुक्क हाँस्छु, दर्पणको अगाडि जान्छु। दर्पणले झुटो बोल्दैन प्रभु, दर्पणले झुटो बोल्दैन। ज्ञान नै वास्तवमा मुक्तिको साधन हो हजुर, ज्ञान नै वास्तवमा मुक्तिको साधन हो। तपाईँलाई लाग्ला कि मानिसले प्रयास गर्यो भने मोक्ष प्राप्ति नहोला, त्यसो भएन। तपाईँलाई ईश्वरको दर्शन गर्नु छ भने इष्टको आराधना गर्नुहोस् र इष्टलाई पछ्याइदिनुहोस् र त्यही इष्टको अनुकूलका गुण स्वभावहरूलाई अनुभव पनि गर्नुहोस्। जय श्रीराम। हे माँ, सबै सबै आफ्ना इष्ट जो जसलाई जस्तो प्रेरणा र बुद्धिहरू छन् त्यही बाटो समाउनुहोस्। मैले मेरो एउटा एक्लो मागन्ते जीवनको बाटोलाई स्मरण गर्छु। मैले तीर्थलाई सम्मान दिनका निमित्त अग्नि साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको त्यो बाटोलाई स्मरण गर्छु। अनि मैले देख्दा देख्दै यो विश्व जो भू परिस्थिति छ र त्यो अब युद्धको वातावरणतिर गइरहेको छ। विश्व मानव जाति नै प्रकृतिसँग एउटा युद्ध गर्ने तयारीमा गयो, जसका कारणले हामीले स्पष्ट रूपले अनुभव गरिरहेका छौँ अब विश्व मानव समुदाय अत्यन्त नष्ट हुनेछ। समयमा सावधान भएन भने र यो प्रकृतिलाई संरक्षण गर्नतर्फ उभिएन भने र यहाँ युग पुरुषहरू जसरी मर्यादा पुरुष राम, कृष्ण, यस्तै यस्तै जो कोही पनि प्रकृतिलाई संरक्षण गर्नका निमित्त आइपुग्ने हुन्छन्, उनीहरूलाई हामीले पछ्याउनु पर्ने हुन्छ।
अब त्यो समय आइरहेको छ। विश्व मानव जातिहरूमा एउटा युद्धको खेल खेल्नका निमित्त प्रकृतिले प्रेरणा दिइरहेको छ। ध्रुव सत्य छ कि हामी विश्व मानव समुदाय अब विनाशतर्फ उभिँदैछ। त्यसलाई थाम्न कसैले पनि सक्दैन, किनकि प्रकृति नै त्यस प्रकारले उभडिरहेको छ, युद्धको तयारीमा गइरहेको छ र धुलो र धुवाँ उत्सर्ग गरेर जलवायु प्रदूषण गर्न गइरहेको छ र पृथ्वीलाई हर कोण र हर दृष्टिले नष्ट गर्न खोजिरहेको छ। यस्तो परिस्थितिमा मेरा पूर्वज आत्रेय ऋषिहरूले जुन मलाई प्रेरणा दिइरहेका छन् कि पहिला अग्निको सिद्धिको आह्वान र स्तुति गर्नु, धरतीको सिद्धिको आह्वान र स्तुति गर्नु, जल, वायु, चन्द्र, सूर्य, प्राण र आकाशको सिद्धिको आह्वान र स्तुति गर्नु, त्यसबाट एक प्रकारको त्यस्तो दिव्य दैवी ऊर्जाको अनुभव हुनेछ र त्यस दैवी ऊर्जाका साथमा फेरि आत्रेयहरूको नस्लको बाटो समाएर ती दुर्वासा ऋषि, ती दत्तात्रेय महाराज, ती अनुसुईया माता, ती चन्द्र, त्यस्तै त्यस्तैहरूको बाटोलाई पछ्याउनु अवश्यमेव मानव जन्म सार्थक बन्नेछ। उल्झनु हुँदैन। समाज आफ्नो कर्म भोगमा भोग परिरहेको हुनाले उसलाई कुनै शिक्षाको दिनु आवश्यक पनि छैन, उपदेश गर्नु आवश्यक पनि छैन, केही गर्नु आवश्यक छैन। प्रकृति आफै स्वाभाविक रूपले जे गर्नु छ गरिरहन्छ। आफूले देख्ने भनेको आफूलाई हो, आफ्नो जीवनलाई हो। आफ्नो अनुकूल परिस्थिति र वातावरणहरू परेको परिस्थितिमा आफूले ईश्वरको विषयमा अनुभव गर्नुपर्छ, आफूले देवी र देवताहरूको विषयमा अनुभव गर्नुपर्छ। त्यसका लागि अरूको अपेक्षा राख्नु हुँदैन। आफ्नै चेतन आत्माको, आफ्नै प्राणको, आफ्नै बुद्धिको, आफ्नै मनको, आफ्नै 10 इन्द्रियको र आफ्नै यही भौतिक शरीरको मात्र आश्रय लिनुपर्ने हुन्छ, किनकि यसैभित्र सत्य छिपेको छ। एउटा पुत्र सन्तान हुने नाताले मानव जीवनको सत्य रहस्य बुझ्न निकै नै सहजता छ। त्यो सहजता पुत्रलाई भन्दा पनि देवी छोरीहरूलाई अझ सहज छ। मात्र उनीहरू प्रयास गरिदिनु पर्यो, किनकि उनीहरू आदि शक्ति पनि हुन् र उनीहरू आदि गुरु पनि हुन्। उनीहरू वेद माताका प्रतिनिधि हुन्, उनीहरू धरती माताका प्रतिनिधि हुन्। मलाई त्यसै प्रकारको नै शिक्षा दिइएको छ। जब जब म श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गममा गएर मैले मेरा गुनासाहरू राख्छु र मेरा चित्त दुखाइहरूलाई पोख्छु, ती देवीहरूले मलाई त्यही भनेर सान्त्वना दिन्छन् कि हे आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ, समय प्रतीक्षा गर, अवश्यमेव इतिहासले स्मरण गर्नेछ। मनुष्य बटुल्नेतर्फ नलाग्नु, धन बटुल्नेतर्फ नलाग्नु, केवल आफूलाई बुझ्नु, त्यो चेतन आत्मालाई बुझ्नु, त्यो प्राणलाई बुझ्नु, बुद्धिलाई बुझ्नु, मनलाई बुझ्नु, 10 इन्द्रियलाई बुझ्नु र आफ्नो भौतिक शरीरलाई नै बुझ्ने प्रयास गर्नु। त्यहाँ सत्य छ, त्यहीँ सबै थोक छ, त्यहाँ धर्म छ र त्यहाँ जीवन पनि छ। यस्तै यस्तै कुराहरूका श्रृङ्खलाहरू आजको विशेष सामग्रीमा मैले तपाईहरूलाई पठाइरहेको छु, किनकि आत्रेयहरूको एउटा नस्ल परम्परा त्यो पनि देखिएको छ कि उनीहरू सिद्धिको बाटोलाई पछ्याइदिए भने उनका पूर्वज ऋषि आत्रेयहरू, ती सिद्ध माता अनुसुईया, ती दुर्वासा, दत्तात्रेय, यस्तै यस्तै सिद्धहरूका आशीर्वाद त्यहाँ प्रचुर मात्रामा छ। उनीहरूले जो जसलाई आशीर्वाद दिएका छन् उनीहरूको जीवन धन्य भएको छ, सफल भएको छ र सत्यलाई अनुभव गर्दै विश्व मानव समुदायलाई संरक्षण गर्न योगदान पनि दिएको पाइन्छ।
त्यही भन्नु छ, त्यही भन्नका निमित्त सङ्कल्प लिनु छ, भीष्म प्रतिज्ञा गर्नु छ कि यो राष्ट्र गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यस वेदको उर्वर भूमिमा वैदिक विज्ञानको अनुसन्धान खोज गरेर त्यसको सदुपयोग गरेर यो राष्ट्रलाई संरक्षण पनि गर्नु छ र सनातन धर्मलाई संरक्षण गर्ने जुन अग्नि आदि सिद्धिहरूको परिस्थितिमा पनि जानु छ भन्दै म आजको यो आवाजलाई यति राख्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।